त्यस्तो छोरो जन्माउने आमा।
भाँडामा तलतिर बसौँ ल।
चाहिन्छ त्यस्तो छोरो जन्माउन पाइन्छ। काङ्ग्रेस कम्युनिस्ट आउँदा नि के खौरो।
सालमा जितेको मैले नि,
जितेको मैले नि,
देख्यौ होइन जनताको पावर नि।
माया पृथ्वीको गीत दोहोरीमा गाउनुपर्छ।
यस्तो हो कि इन्टरटेनमेन्ट भन्ने कुरा पनि हुन्छ के।
हेलो हेलो नानु, हजुरको नाम के हो?
बिबियाना थपलिया,
बिबियाना थपलिया। कहाँदेखि हुनुहुन्छ?
सामाकोसी।
सामाकोसीदेखि। आज राष्ट्रिय सभागृह अगाडि आउनु भएको छ, किन आउनुभएको?
बालेन दाईलाई सपोर्ट गर्न।
बालेन दाईलाई सपोर्ट गर्न। थाहा छ तपाईँलाई बालेन शाह को भनेर?
हजुर।
के थाहा छ भन्नुहोस् त?
बालेन शाहले अब राम्रो गर्ने हुन्छ भन्ने आशाले आएको हो यहाँ।
भनेको बालेन शाहले अब मेयर जित्नुभयो भने राम्रो गर्नुहुन्छ भन्ने आशाले आउनुभएको।
जित्नुभयो होइन, जितिसक्नुभयो।
जितिसक्नुभयो है। अनि बालेन शाहको अरू के के कुराहरू मनपर्छ?
अब बालेन शाहले राम्रो गर्नुभयो भने नि मलाई सबै मनपर्छ। अब देशलाई राम्रो गर्नुभयो भने धुलोहरू नआओस्, बाटो राम्रो पाओस् भने मलाई बालेन शाहको सबै कुरा मनपर्छ।
भनेको बालेन शाह आउनुभयो भने अब धुलोदेखि लिएर बाटो सबै सफा हुन्छ, बाटो क्लियर हुन्छ, वातावरण सफा हुन्छ भन्न खोज्नु भएको हो।
हो,
योभन्दा अगाडिका नेताहरूले पनि त सफा गरेका छौँ भन्छन् नि, थाहा छ नेताहरूबारे?
थाहा छ। तर अब नेताहरूले बाटो बनाउँछन् अनि 5 महिनामै बिग्रिन्छ, भत्किन्छ।
भनेको नेताहरूले बाटो बनाउँछन् फेरि बिग्रिन्छ भत्किन्छ है, किन होला त्यस्तो?
हजुर। खै अब पैसा आदि उसमा राखिदिन्छ अनि आदि आफूसँग राख्छन्।
ए भनेको नेताहरू चाहिँ भ्रष्टाचार गर्छन्, आफूले आधा आफू खान्छन्, आधा बाटोमा लगानी गर्छन् है।
हो,
अनि बालेन शाह, अब बालेन शाह आउँदै हुनुहुन्छ, उहाँले आउनुभयो भने चाहिँ परिवर्तन हुन्छ त?
हुन्छ।
हो, कसरी हुन्छ भन्नुहोस् त?
अब बालेन शाहले अब राम्रो बाटो बनाउनुहुन्छ, अब धुलोहरू नआओस् भन्नुहुन्छ, राम्रो बनाउनुहुन्छ र अब पासपोर्ट पनि जनताहरूको पासपोर्ट पनि राम्ररी बनाइदिनुहुन्छ।
अनि तपाईँलाई बालेन शाहको सबैभन्दा धेरै मनपर्ने कुरा के हो?
बालेन शाहको मलाई सबै कुरा मनपर्छ।
सबै कुरा मनपर्छ है। तपाईँलाई केही गीत गाउन आउँछ बालेन शाहको केही बारेमा?
गाउन आउँदैन तर सुनेको चाहिँ छु।
ल सुनाउनुहुन्छ हामीलाई?
आउँदैन गाउन मलाई।
ल आउँछ हजुरलाई?
आऊ।
आउँदैन।